नमस्ते साथीहरू, म मदन पौडेल राज एमपी। म अहिले बर्दघाटदेखि आम्बास जाने बाटोमा छु र ठ्याक्कै आम्बासको फेदीमा भने पनि हुन्छ, सिमसार तालभन्दा अलि माथि। र म तपाईँलाई एउटा कुरा देखाउन गइरहेको छु, एकदमै गम्भीर विषय छ। त्यो चाहिँ के छ भने ठ्याक्क आम्बास पुग्ने बेलामा, आम्बासको फेदी पुग्ने बेलामा चाहिँ यो बाटो जुन सरकार बनाउनु भयो हैन, एकदमै राम्रो कुरा हो र यसले गर्दाखेरि आम्बास तथा माथि संसारकोट जाने व्यक्तिहरूको लागि एकदम सहजता भएको छ। तर कालेपत्र पनि भएको छ हैन, त्यति दुःख पनि छैन जान आउनलाई। तर गम्भीर विषय के छ भने यो बाटोको बिचमा चाहिँ एउटा रुख छ। अब यो बाटो बनाउँदाखेरि अब हुन त सबैले विचार गर्नुभएकै होला, तर के कारण हो, किन यो रुख कटानी भएन? र यो रुख एकदम बाटोको बिचमा छ र यो एकदमै डेन्जर छ हैन। अब उज्यालोमा त खासै अब मान्छेहरूले हेरेर हिँड्दाखेरि समस्या नहोला, तर कुनै अन्जान व्यक्ति फर्स्ट टाइम आउँदाखेरि अथवा माथिबाट आम्बासतिरबाट आउँदाखेरि अथवा कहिलेकाहीँ मादक पदार्थहरू सेवन गरेर ऊ झऱ्यो अथवा माथि जाँदाखेरि चाहिँ अलिकति अनियन्त्रित भएर र अलिकति गाडीको स्पिडले गर्दाखेरि यहाँ आएर चाहिँ ठोक्किने सम्भावना एकदमै धेरै रहेको छ। र यो चाहिँ मैले सबैलाई ध्यान आकर्षण गराउन चाहेँ हैन। यसरी एकदमै यो माथिबाट आउने बाटो हो र यसरी माथिबाट आउँदाखेरि चाहिँ यो बाटोको बिचमा चाहिँ यो रुख भएको कारणले गर्दाखेरि एकदमै दुर्घटनाको सम्भावना छ र दुर्घटना भएपछि फेरि गम्भीर क्षति हुनेछ हैन, किनभने ज्यानमालको नोक्सानी हुन सक्नेछ। त्यस कारणले गर्दाखेरि म यहाँको वन समिति लगायत वडाका प्रतिनिधिहरू, बुद्धिजीवी वर्ग लगायत जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय सबैलाई निवेदन गर्न चाहन्छु। यसरी यो रुख बिचमा आएको छ, यो रुखलाई अब कसरी व्यवस्थित गर्न सकिन्छ र यसले गर्दा यो ज्यानमालको क्षति नहोस्, नोक्सानी नहोस्, बेलामा हामीहरूले चाहिँ यसबारे सोच्नुपर्नेछ। अन्यथा पछि गएर कुनै दुर्घटना भयो भने यसले गर्दाखेरि धेरै गाह्रो हुनेछ, कुनै परिवारको क्षति पनि हुनसक्छ, कुनैको ज्यान दुर्घटनाले जान पनि सक्छ। त्यस कारणले सबैले सोच्नुहोला र यहाँका बर्दघाट नगरपालिकाका मेयर साहब, वडा प्रतिनिधिहरू, वनका प्रतिनिधिहरू, वनका अधिकारीहरू सबैलाई मैले एकमुष्ट रूपले निवेदन गर्न चाहेँ। हस्त, धन्यवाद।